ल साथीहरू सबैलाई नमस्कार। अनि आज तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो साइडमा एउटा mathematic one of the genius teacher म नै भन्छु, भन्न चाहन्छु, किनभने उहाँले खास गरेर मलाई पनि पढाउनु हुनुभएको छ र विगत मेरो विचारमा 8 देखि 10 वर्षदेखि उहाँले म्याथमेटिक्सको सेक्टरमा पढाइराखेका छ र उहाँको आफ्नो विशेष विशेषता यो चाहिरहेको छ कि भने उहाँलाई म्याथमेटिक्समा चाहिँ धेरै नै रुचि छ, इन्ट्रेस्ट छ र उहाँले कुनै पनि म्याथमेटिक्सको टपिकहरूलाई धेरै आसानी बनाइदिन्छ। उहाँको नाम चाहिँ मुकेश पासवान सर हुनुभयो र उहाँसँग म केही कुरा भन्न चाहन्छु। सर, पहिला तपाईँ आफ्नो मुखबाट आफ्नो विशेषता अलि भनिदिनु त, आफ्नो बारेमा परिचय अलि भनिदिनु।
Thank you भाइ, तिमीले मलाई बोल्ने मौका दियो भने। मेरो नाम चाहिँ मुकेश पासवान हो अनि घर मेरो एक डाँडा। बाल्यकाल मैले एक डाँडैबाट पढेको हो 10सम्म। अनि +2 मेरो त्यही छिमेकी गाउँ मनरा रहेको छ भन्दाखेरि मैले माथिको लागि त्यही जनकपुरमा जनकपुर नाइट क्याम्पसबाट पढेको छु। अनि पढ्ने सिलसिलामा के भयो भन्दाखेरि म्याथमेटिकली म आफै धेरै कमजोर विद्यार्थी थिएँ। 10 क्लाससम्म अलिअलि ठिकै काम चल्ने, तर पछि गएर मलाई म्याथमा धेरै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि जब म आफ्टर सम टाइम पछि जब टिचर भएँ भन्दाखेरि अब टिचर हुँदाखेरि अब त्यही कुरालाई जुन मैले दुःख भोगेको छु भन्दाखेरि मेरो अगाडिमा जो विक स्टुडेन्टहरू छन् म्याथमा, तिनीहरूले फेरि त्यही कुरालाई नदोहोऱ्याओस् जुन मैले सानैदेखि भोगेको छु भन्दाखेरि उनीहरूलाई कसरी सजिलो पार्न सकिन्छ, उसको दिमागमा के चलिरहेको हुन्छ भन्दाखेरि म्याथ पढ्दाखेरि त्यो कुरालाई म अलिकति बसाइको हिसाबले मेरो आफ्नो अनुभवबाट सायद होला भनेर त्यही कारणले गर्दा म अलिकति उसलाई बुझाउनमा सायद सफल छु भनेर मलाई लाग्छ।
सर, खास गरेर मैले चाहिँ जुन अहिले हेरिरहेको छु, म पनि अहिले टिचिङ नै गरिरहेको छु, विद्यार्थीहरूमा खास गरेर म्याथको धेरै नै चाहिँ डर बसेको छ, भित्रमा दिलसम्म नै डर बसेको हुन्छ र विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई, जुन साथीभाइ हामीहरूको यो भिडियो हेर्नेछन् उहाँहरूले जुन म्याथमेटिक्सको डर छ त्यो डरलाई कसरी सल्भ गर्न सकिन्छ र म्याथमा अगाडि बढ्न सकिन्छ, त्यस सम्बन्धी केही विचार आफ्नो प्रस्तुत गरिदिनु।
ठिक छ, उहाँको कुरा एकदम जायज छ, मलाई राम्रो पनि लाग्यो। म्याथमेटिकली भन्दाखेरि त्यति गाह्रो छैन जति हामी सोचेर बसेका हुन्छौँ। खास गरेर मेरो बुझाइमा के छ भन्दाखेरि अहिलेसम्मको आफ्नो स्टुडेन्ट लाइफदेखि अहिले जुन मैले टिचिङको अनुभवबाट मैले के पाएँ भन्दाखेरि मेरो हिसाबले म्याथमा तिनवटा बेसिस कुरा हुन्छन् है। बेसिस कुरा के हुन्छ भन्दाखेरि एउटा त सबैभन्दा पहिला तपाईँको प्लस माइनसमा क्लियर हुनुपर्छ कि जस्तो सुकै कन्डिसनमा प्लस आयो माइनस आयो भन्दाखेरि म सोल्भ गर्न सक्छु भन्दाखेरि यो इन्टेन्सन बच्चालाई पहिला सिकाउनु पर्ने हुन्छ। अब त्यही न्युमेरिकलमा माइनस प्लस होस्, चाहे अल्जेब्रिक फङ्सनमा जाओस्, चाहे साइन कस टेनमा जाओस्, जेमा जाओस्, पहिला माइनस र प्लसबाट बच्चाको डर पूर्ण रूपले नै हट्नु पर्यो। त्यो माइनस प्लस हट्ने बित्तिकै उसको अर्को मेरो विचारमा इन्टेन्सन के छ भन्दाखेरि फ्र्याक्सनली जुन न्युमेरिकलदेखि त्यही अल्जेब्रिकसम्म जान्छ, साइन कसमा जान्छ, धेरै ठाउँमा जान्छ भन्दाखेरि फ्र्याक्सनमा पनि उसको पकड हुनु पर्यो। पहिला माइनस प्लसको क्लियर हुनु पर्यो, माइनस प्लस क्लियर भइसकेपछि फ्र्याक्सनली उसको एकदम बेस राम्रो हुनु पर्यो। र तेस्रो कुरा जुन मलाई सबैभन्दा राम्रो लाग्छ भन्दाखेरि इक्वेसन, समीकरण। यो तिनवटा कुरामा मेरो अहिलेसम्मको जुन अनुभव छ, तिनवटा कुरामा कुनै पनि विद्यार्थीको पकड भयो भन्दाखेरि म्याथ उसको लागि एकदम जिरो भइहाल्छ के बुझाइमा। ऊ जसरी पनि बुझ्छ, जे गरेर पनि बुझ्छ। मेरो जुन पकडमा छ भन्दाखेरि तिनवटा कुरामा उसको जसी जुनसुकै कन्डिसनमा पनि ध्यान दिनुपर्ने हुन्छ। पुरा हिसाबको जुन लास्टमा जुन सोल्भिङ प्रोसेस छ, माइनस प्लसमा जान्छ, फ्र्याक्सनली जान्छ र लास्टमा इक्वेसन गएर उसको सोल्भिङ हुन्छ। तिनवटा कुरामा उसको पकड भयो भन्दाखेरि मेरो विचारमा अहिले म प्र्याक्टिकली पनि गरिरहेको छु भन्दाखेरि मेरो विद्यार्थीमाथि म धेरै एक्सपेरिमेन्ट गर्छु, उनीहरू धेरै खुसी हुन्छन्, मलाई पनि गर्व लाग्छ। अनि बच्चालाई भन्छ तपाईँ सर सजिलो बनाइदिनु भयो, मैले एउटा रुट जुन पाएको छु तिनवटा, त्यसमा विद्यार्थीको पकड अलिक जति राम्रो भयो भन्दाखेरि बुझाइ उति राम्रो हुन्छ। सायद यही तिनवटा कुराको कन्फ्युजनले गर्दै कारणले गर्दा नै के हुन्छ भन्दाखेरि बच्चाहरू कहीँ न कहीँ साइकोलोजिकली डरेको हुन्छ कि मेरो बुझाइमा त्यसो लागेको छ भन्दाखेरि मलाई लाग्छ।
ल धन्यवाद सर। अनि म खास गरेर जुन चाहिँ यहाँ अहिले म्याथमेटिक्समा विद्यार्थीहरू जुन विक हुन्छ त्यसको पछाडि म टिचरको पनि मेरो विचारमा केही न केही त गल्ती होला। यदि मान्नुहोस् मलाई नै यदि म्याथमेटिक्समा राम्रो टिचर बन्नु छ त मलाई कुन कुन कुरामा चाहिँ फोकस गर्नुपर्छ, त्यसबाट म एउटा राम्रो म्याथमेटिक्सको खास गरेर म्याथको एउटा टिचर बन्न सक्छु, त्यसमा केही कुराहरू भनिदिनु।
एकदम सही कुरा हो भाइको।
मेरो विचारमा के छ भन्दाखेरि म्याथ भनेको कुनै त्यो हामीले बुझ्ने खाले केही हुँदैन कि म्याथ भनेको जस्ट ब्रेन गेम हुन्छ। विद्यार्थीलाई म्याथबाट डर्नुको एउटा कारण पनि के हुन्छ भन्दाखेरि टिचरले बढी हप्काउने, बच्चाहरूबाट जहिले पनि सहीको अपेक्षा नै गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यस्तो धारणा छ। मेरो विचारमा के छ भन्दाखेरि बच्चालाई गल्ती गर्ने मौका दिनुहोस् कि बच्चाले जति गल्ती गर्छ भन्दाखेरि त्यति सिक्ने हो। किन एउटा भनाइ छ, गल्ती उसैले गर्छ जसले केही नै उसबाट जानेको हुन्छ। नजानिकन मान्छेले कहाँ गल्ती गर्न पाउँछ? अब फर इक्जाम्पलको लागि मान्नुहोस् कि मलाई चाइनिज थाहा छैन, म तपाईँलाई भन्छु कि चाइनिज गल्ती बोलेर देखाइदिनुहोस्, सम्भव छ? छैन नि त। चाइनिज गल्ती उसैले बोल्छ जसले चाइनिज अलिकति नै पढेको होला, जानेको होला। बनाएको अर्थ सेम छ। बच्चालाई के हुन्छ भन्दाखेरि क्लासमा म्याथमेटिकली रूपमा म भन्छु कि तिमी सही बनाऊ, that's no matter, तिमी केही न केही बनाएर आऊ, चाहे गल्ती हुन्छ भन्दाखेरि गल्ती पनि बनाएर आउनुहोस्, किन सहीको लागि स्टार्टिङ फेज गलतबाट नै हुन्छ। यही गल्ती गर्दा गर्दै बच्चा कहिले सही भइहाल्छ भन्दाखेरि उसलाई पनि कन्फ्युजन हुन्छ। टिचरहरूले मेरो विचारमा के छ भन्दाखेरि बच्चाबाट सहीको अपेक्षा बढिराख्ने, बच्चा आफै साइकोलोजिकली डरेको हुन्छ। अब यही सिलसिलामा के हुन्छ, बच्चाले होमवर्क नगर्ने, बरु कुटाइ नै खाने भनेर एउटा इन्टेन्सन हुन्छ। त मेरो विचारमा के छ, बच्चालाई यति प्रोत्साहन दिनुहोस् कि बच्चाले तपाईँले पढाएको कुरामा गल्ती गर्न पनि सिक्नु पर्यो कि गल्ती गर्दा गर्दै उसले सही थाहा पाइहाल्छ, जुन मेरो अनुभव लागिरहेको छ। बच्चालाई अलिकति मौका दिनु पर्यो, धन्यवादको पात्र दिनु पर्यो, फेरि सही हुन्छ भन्दाखेरि यस्तो ट्रेडिसन दिनु पर्यो बच्चालाई, छ गल्ती छ भन्दाखेरि बिस्तारै बिस्तारै सही हुन्छ भन्दाखेरि मेरो विचारमा यतिसम्म लागेको छ।
ल, धन्यवाद सर। सरले समय दिनुभयो, त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, thank you.